परदेशीले सत्य तथ्य गायो, अमेरिकाको काण्डबारे बोल्न मन लायो। रश्मिसँग योगेन्द्रले प्रेम विवाह गरे, परदेश गएर श्रीमतीले श्रीमान फेरिन् अरे। परिवारको सहमतिमा अमेरिकामा गइन्, 6 महिनासम्म बोलेपछि कन्ट्याक्ट विहीन भइन्। कलकलाउँदो जवानीको उम्लिएसी पानी, योगेश बस्ने मुटुभित्र बस्यो पाकिस्तानी। श्रीमान यता रोइन्न थाले, आफ्नै बुढी फसायो अर्काले। त्यसपछि त आफ्नै श्रीमान घृणा शिकार भए, बोल्नै छोड्दा 3 महिनासम्म डिप्रेसनमा गए। चुरा छेक्यौ, पोते छेक्यौ, सिन्दुर समेत छेक्यौ, बुढै भुल्ने त्यो केटामा ठुलो के चिज देख्यौ। देख्नेलाई त यस्तो भएछ, भोग्नेलाई कस्तो भो, आधी मात्र विष पिएर लडेको जस्तो भो। अमेरिकामा बुढी पठाई ऋणको भारी बोकी, आफ्नै बुढी सतुर हुने भाग्य खोटी हो कि। बल्ल पो पिर पर्न थाल्यो, यसै हो र सम्बन्ध टुटेको। रूपकी त साह्रै राम्री, मनकी रहेछन् काली, श्रीमानको गुणलाई बिर्सिन् डलर छाप्न थाली। श्रीमानले कमाएमा बुढी फ्यामिली हेर्छन्, श्रीमतीले कमाएसी बुढो समेत फेर्छन्। परदेशिने दाजुभाइ हो अलि सचेत बन, कसैलाई नि विश्वास गरी नदेऊ तन्द्र धन। न त चोखो माया चिन्छन्, मुटु फोडी हिँड्छन्, चिया खानुस् प्यारा भनी विष खोलेर दिन्छन्।
नमस्कार, हजुरहरूलाई यो गीत कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अन्तिम समय हेरेर लाइक र सेयर गर्न नबिर्सनुहोला। यो गीत भन्दा पनि जनचेतना हो। परदेशिएका धेरै युवा युवतीहरूको वर्तमान समयमा घरबार विहीन हुँदै गइरहेको छ।